हेलो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु हिरो जुम 125 आरको बारेमा। यसको फिचर्स के कस्तो पाउन सक्नुहुन्छ, माइलेज कति पाउन सक्नुहुन्छ भनेर मैले फुल रिभ्यू भिडियो चाहिँ बनाएर लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ स्कुटर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ मजाले हेरिदिइहाल्नु पाउन सक्नुहुन्छ भने यहाँ फ्रन्ट लुक्सबाट हेर्न सक्नुहुन्छ। यहाँनिर टर्न इन्डिकेटर यो टाइपले पाउन सक्नुहुन्छ र हेडल्याम्पको कुरा गर्नुपर्दा प्रोजेक्टर हेडल्याम्प पाउन सक्नुहुन्छ, जसमा चाहिँ एच सेपको डिआरएल पनि पाउन सक्नुहुन्छ भने अब ब्याक साइडमा हेर्नु पर्दाखेरि चाहिँ हजुरहरूले स्प्लिटवाला चाहिँ टेल ल्याम्प पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मजाले। यहाँ माथि हेर्नु पर्दाखेरि ग्र्याब ह्यान्डल पनि यो टाइपले पाउन सक्नुहुन्छ तपाईँहरूले। अब अलिकति माथि हेर्नुपर्दा सिट पनि एकदमै कम्फर्टेबलवाला सिट पाउन सक्नुहुन्छ भने सिट हाइटको कुरा गर्नुपर्दा 777 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ र अन्डर स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 17 लिटरको चाहिँ अन्डर सिट स्टोरेज पाउन सक्नुहुन्छ यो स्कुटरमा। र स्टोरेजको कुरा भइरहेको छ भने यहाँनिर अगाडिपट्टि पनि हजुरहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ सानो स्टोरेज राख्ने के सामानहरू राख्नको लागि चाहिँ यहाँनिर पनि स्टोरेज दिएको छ र युएसबी चार्जिङ पोर्ट पनि पाउन सक्नुहुन्छ यहाँनिर। र मिटरको बारेमा कुरा गर्नुपर्दा फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ, जसमा चाहिँ ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ, टर्न बाई टर्न नेभिगेसन पाउन सक्नुहुन्छ, डिस्टेन्स टु फ्युल युनिटी जस्ता फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। कति डिस्टेन्समा हजुरको तेल सकिन्छ र एभरेज तपाईँको कति माइलेज दिएको छ यो चाहिँ डिजिटल मिटरमा हेर्न सक्नुहुन्छ। यो फिचर्स चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। अब इन्जिनको बारेमा कुरा गर्नुपर्दा 125 cc single cylinder air cool BS6 engine पाउन सक्नुहुन्छ। यसले म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 9.92 पिएसको प्रोड्युस गर्छ भने म्याक्सिमम टर्क चाहिँ 10.4 एनएमको जेनेरेट गर्छ। 0 टु 60 चाहिँ यसले 7.6 सेकेन्डमै पुरा गर्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 95को पाउन सक्नुहुन्छ। माइलेज चाहिँ 45 प्लसको मजाले नै दिन्छ, किनकि यो चाहिँ BS6 scooter हो। र फ्युल ट्याङ्क चाहिँ हजुरहरूले यसमा 5 लिटरको पाउन सक्नुहुन्छ भने अब ब्रेकिङको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ हजुरहरूले डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने रियरमा चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ र यो चाहिँ कम्बो ब्रेकको सिस्टममा चाहिँ आउँछ। हजुरहरूले फ्रन्टको लगाउनु भयो भने ब्याकमा पनि लाग्छ र ब्याकको लगाउँदाखेरि फ्रन्टको पनि लाग्छ। यसले गर्दा चाहिँ ब्रेकिङको लागि चाहिँ एकदम स्टेबल हुन्छ हजुरहरूको स्कुटर। अब मैले सिट हाइट अघि नै भनिहालेँ 717 एमएमको पाउन सक्नुहुन्छ भने अन्डर सिट स्टोरेज 17 लिटरको मैले अघि नै भनिदिइहालेँ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 164 एमएमको पाउन सक्नुहुन्छ भने प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो स्कुटर 3,09,900मा किन्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मेरो केही कमी कमजोरी छ भने पनि कमेन्ट सेक्सनमा भनिदिनु होला। र फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला।